माछा बसिराखेको छ। घर प्लस यहाँ पसल थियो, पेनहरू। एकछिन क्यामेरा बन्द भयो। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी यहाँनिर पौडी खेल्नु लागेको, पौडी खेल्नु लागेको भन्नाले पनि नुहाउनु लागेको, पौडी पनि खेलेको भन्दा भइहाल्छ नि, म पनि कस्तो खालको है। यहाँ चाहिँ अब यस्तो छ, खोला यस्तो छ। हामी चाहिँ यहाँ अब ठ्याक्क कहाँनिर चाहिँ पानी छेक्दा राम्रो हुन्छ भनेर हेरेको, माथितिर चाहिँ खासै राम्रो देखिनँ। अनि त्यही भएर मैले चाहिँ अलिक तल हेर्दै हेर्दै आएको। यहाँनिर चाहिँ मैले ठिक लाग्यो, ठ्याक्क यहाँनिर रोक्यो भने अलिक लाम्चो पनि हुन्छ, अलिक गहिरो पनि हुन्छ, त्यही भएर। अनि जब हामी नुहाइसक्छौँ यहाँदेखि माथिल्लोपट्टि यहाँनिर के भन्छ नि, जरुवा पानी छ, जरुवा पानी होइन होला सायद, तर जरुवा पानी नै भन्छ, त्यहाँ जरुवा पानी छ। अनि त्यहाँनिर चाहिँ जे होस् यस्तो सफा पानी आउँछ क्या। यो चाहिँ त्यहीँ माथिदेखि आएको पानी हो। त्यहाँ माथिको जरुवा पानीमा गएर हामी चाहिँ नुहाउँछौँ, किनभने त्यहाँनिर चाहिँ पाइप लगाएर ठ्याक्क पानी झर्ने बनाएको छ। बनाएको छ भन्नाले पनि बनाउनु भएको छ। बोली चाहिँ मेरो यस्तै हुन्छ, त्यही भएर चाहिँ ठ्याक्क आफै बुझ्नु न, त्यहाँ बनाएको छ होइन पहिलेदेखि नै। अनि हामी चाहिँ यहाँनिर पौडी खेल्छौँ, नुहाउँछौँ, अनि लास्टमा गएर चाहिँ त्यहाँनिर जान्छौँ अनि जिउ पखाल्छौँ। कसले चाहिँ पानी छेक्नु लागेको भनेर सोच्नुहुन्छ भने चाहिँ म र भाइ छ। साइनो साइनो तरिकाले गाँच्दाखेरि चाहिँ हाम्रो के भन्छ नि, काका, साइनोबाट चाहिँ हाम्रो काका पर्छ, तर उमेरले चाहिँ मभन्दा सानो हो। म चाहिँ तर भाइ भन्छु। अनि ठ्याक्क हामी दुईजना चाहिँ यहाँनिर पानी छेक्छौँ। यहाँनिर पानी छेकेपछि हामी यहाँ नुहाउँछौँ। पानी चाहिँ यस्तो छ। अनि अब मेरो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ नयाँ मान्छेहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, फुल भिडियो हेर्नु, अरू अरू पनि भिडियोहरू हेर्नु। धेरै छ मेरो युट्युब च्यानलमा चाहिँ भिडियोहरू, तपाईँहरूले सबै हेर्नु। सबै हेर्नु भन्नाले पनि अब तपाईँहरूलाई जुन जुन हेर्नु मन लाग्छ त्यही त्यही हेर्नु न, जे होस् भिडियो हेर्नु, तपाईँहरूलाई अरू अरू पनि भिडियो मनपर्छ। त्यस्तो चलेको छुइनँ, चलेकै मान्छेको मात्रै भिडियो हेर्नुपर्छ भन्ने पनि छैन, चलेको छुइनँ, त्यही यो नचलेको मान्छेकै भिडियो पनि हेर्नु न, तपाईँहरूलाई जे होस् मनपर्छ। सबै कुरा चलेपछि मात्रै हेर्नुपर्छ भन्ने पनि छैन नि त। सुरुमा त कोही पनि चल्दैन, जति बेला अनि चल्छ त्यति बेला मात्रै हेर्नुभन्दा बरु सुरुमा यसो नयाँ मान्छेको नयाँ भिडियो पनि यसो कस्तो रहेछ भनेर चेक गर्नु, अरू अरू भिडियो तपाईँहरूलाई मनपर्छ, जहाँसम्म लाग्छ तपाईँहरूलाई मनपर्छ, किनभने गाउँठाउँको, ऊ यहाँनिर, ऊ ठ्याक्क आयो, ऊ पनि मासु पुऱ्याएर। गाउँठाउँको भिडियोहरू छ, कमेडी भिडियोहरू छ। अब पछि तपाईँहरूको सपोर्ट हुँदै गएपछि अलिक राम्रो राम्रो भिडियो बनाउने, कमेडी भिडियोहरू पनि अलिक बनाउँदै जाने भनेर सोचेको, तर तपाईँहरूको सपोर्टै हुँदैन र। यहाँनिर यो चाहिँ ठ्याक्क यस्तो हुन्छ क्या, छेक्छौँ नि, अलिक लाम्चो पनि हुन्छ अनि अलिक गहिरो पनि हुन्छ क्या। अनि
पानीको लागि पनि वर्णन गरिदिनु।
यो त अघि भनेको पर ठ्याक्क यहाँ छेक्यो भने यहाँ माथिदेखि बगाउँदै सट्ट लाग्छ, अलिक गहिरो पनि हुन्छ, लामो पनि हुन्छ भनेर क्या। ल, अब चाहिँ हामी यहाँ बनाउनु सुरु गर्ने। मैले त कपडाहरू पनि लिएको छु, कपडाहरू छ, साबुनहरू छ, सबै छ। छिटो छिटो हेर्नु। ल, अब अहिले चाहिँ क्यामेरा बन्द गरेर हामी छेकिसकेपछि चाहिँ पुरा भिडियो देखाउँछौँ। हामी चाहिँ नुहाउँदैछौँ, उहाँ देखाउँछ, उहाँ, त्यो पानी चाहिँ हामीले ढुङ्गाहरू लगाएर छेकेर यत्रो बनायौँ।
ज्यान सो पनि हानिदिनु। ज्यान सो।
यत्रो पानी बनायौँ। अब चाहिँ अनि कपडा पनि धोएर उहाँ माथि सुकाइराखेको छु।
अहिलेको लागि चाहिँ फेरि एकछिन क्यामेरा बन्द, भरेमा जाने बेलामा भिडियो गर्छु। अब हामी चाहिँ नुहाइसकेर यो ठाउँ पनि छोडेर गएको। मैले चाहिँ कपडा धोएर यहाँनिर प्लास्टिकमा पोका पारेर पनि लगाइसकेँ, साबुनहरू पनि लगाइसकेँ। अनि बुनु पनि आयो, बुनु पनि अब जाँदैछ। अनि ऊ भाइ पनि चस्मा लगाएर हिरो भएर आइराखेको छ। खोइ चस्मा लगाएर यता हेर त। हो, अब हामी जाँदै गरेको घरतिर, कपडा सुकाउने अनि मासतिर कुदिहाल्ने।
कहाँनिर जानु?
गोप्य कुरा खोल्नु हुँदैन नि त, अन्तिम अन्तिमतिर हो क्या। अब ट्याक्कसँगले नुहाइसकेको, अब चल्दिएको। कपडाहरू, ए कपडा अरे, ए घर गएर कपडाहरू सुकाउने। अब सबै नुहाउने कार्यक्रमहरू सकिसक्यो, अब जाने हो गएको।
गएको होइन हौ।
अनि के गएको रे त?
जाने ठाउँ
अब गएकै हो यो। यत्रो नुहाएर आएको, लास्टमा हिलै हिलो भयो यार, झन्डै लडेर। कहाँ पो पखाल्नु हो अब?
उता जानु।
सबै हिलोहरू उछिटेर यस्तो भयो पेनहरू। यहाँ हेर न।
त्यही आउने बेला भएको।
अनि लाउ त यो यहाँनिर मलाई देखाइदेऊ त, म पखाल्छु। भिडियो हुँदैछ नि। लाउ त, कत्रो हिलो उछिटिएको यार यहाँनिर। कस्तो लोदर लागिहाल्यो।
माथि कहाँ जाने?
घर जाने।
आयो न घरदेखि पनि।
घरदेखि पनि अर्को घर जाने। ब्यागतिर लागेको छ कि छैन?
खै त छैन। छैन।
छैन, यति मात्रै हो। कस्तो यति धेरै हिलो लागेको। ल, जाउँ। म चाहिँ यहीँनिर चिप्लेर लडेको, अनि हिलो लाग्यो, हिलोहरू पनि पखालेँ, अब गएको। फेरि कस्तो लोदर लागिहाल्यो नि हौ। अनि यस्तो कन्टेन्ट बनियो, बनिन्छ ढिलो भएर। ए, लडेको कन्टेन्ट त भइगयो नि अब। अब म यसरी लडेँ, के नै गर्नु सकिन्छ र? यसरी लडिहालेँ। धेरै दिन भएको त मैले माछा नपकाडेको पनि झन्डै माछा पकाडिहालेँ। झन्डै झन्डैले माछा पक्रिहालेँ। माछा हल्लिएर पानी र हिलो चाहिँ उछिटिएर आयो। अनि सबै यो पखाले, पानी पानी भयो। यो चाहिँ स्कुल हो, यहाँनिर धेरै दिन पछाडि म चाहिँ आएँ। यो चाहिँ लालझोडाको स्कुल हो। ठ्याक्क लगभग यता यहाँ पहिले घर थियो, घर प्लस यहाँ पसल थियो, मान्छेहरू धेरै आउँथ्यो। अहिले त मान्छेहरू नि आउँदैन। यो ग्राउन्ड पनि ट्याक्क मजाको घाँसहरू सबै चिल्लो बनाएको हुन्थ्यो यता उति सबै। यहाँ पनि यो घरहरू हटाएर सबै यस्तो बनाएको रहेछ, नत्र पहिले त ओभर मान्छेहरू यतै नै हुन्थ्यो। अनि यो स्कुल धेरै दिन पछाडि यता आयो।
यो स्कुल यहाँ एउटा रुख थियो, रुख पनि काटेछ। हेलो, म चाहिँ अब घर जाँदैछु। म चाहिँ अघि भाइहरू भलिबल खेल्यो, अनि त्यस पछाडि भलिबल खेलिसकेपछि तल झरेँ। तल झरेँ भन्नाले तल नेट चलाउने ठाउँमा झरेँ। यहाँनिर माइजूहरूको तल्लोपट्टि आन्टीहरूकोमा। अनि त्यहाँनिर नेट चलाएपछि चाहिँ मैले चाहिँ एडिट गरेको थिएँ खासमा, किनभने नेट बिना चाहिँ खासै त्यो के भन्छ नि, कुनै कुनै चिजहरू एडिट हुँदैन, त्यही भएर नेट चाहिन्छ र मैले चाहिँ नेटमा एडिट गरेँ। अहिले चाहिँ 7 बज्यो, अँध्यारो अँध्यारो पुरै अँध्यारो भइराखेको छ। अहिले चाहिँ 7 बज्यो, अब म घर पनि आइपुग्नु आँटेँ। नेट चलाएर अब एडिटहरू सबै गरिसकेँ, अब घर जाने। घर गएपछि फेरि मजाले एडिट गर्छु त्यो भिडियो। अनि एडिट गरेपछि भोलि तपाईँहरूले त्यो भिडियो देखिहाल्नुहुन्छ। राति त माछाहरू पनि देखिन्थ्यो बसिराखेको, हिजो त माछा पुरा पानीमा बसिराखेको थियो, अहिले त देखिएन। हेर्दै गयो भने जे होस् बाहिर माछाहरू बाहिर बसिराखेको हुन्छ। यहाँ चाहिँ देखिएन, हिजो चाहिँ यहाँनिर माछा बसिराखेको थियो क्या। ल अब मेरो यो भिडियो पनि सकियो। आज यति नै भन्दै पुरै भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कराउँछ। अब यति नै भन्दै मेरो भिडियो बन्द गर्छु।